नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जको बिहानको नियमित प्रस्तुति नागरिक सवालबाट म नारायण औस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, आज तिहारको शुभ दीपावलीको चौथो दिन, आज गाई पूजन गरिन्छ र सम्भवतः गोवर्धन पूजा पनि आजै परेको छ। भोलि भाइटिका पाँचौँ दिन र भाइटिका लगाइन्छ। सम्पूर्णमा शुभ दीपावली 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीलाई सुनिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको हुनसक्छ दिनेश खबरमा को फेसबुक पेजमा पनि। र आज हामी एउटा सफलताको कुरालाई जोड्नेछौँ। यता कला क्षेत्र छोडेर पुष्प व्यवसायमा रमाएका टिकापुर 1 बनगाउँका सीताराम चौधरी शीतलजीसँग कुराकानी गर्नेछौँ। उहाँको जीवन भोगाई खास गरेर कला क्षेत्र, फोटोग्राफी हुँदै यो पुष्प व्यवसायमा आएर विगत 5-6 वर्षदेखि उहाँ फुल व्यवसाय गरिराख्नु भएको छ टिकापुर क्षेत्रमा, टिकापुरमा। र उहाँसँग मैले कुराकानी गर्नेछु। र त्यसपछि रातोपुल युथ क्लबका सचिव भोजराज रेग्मीजीसँग कुराकानी गर्नेछौँ। उहाँहरूले धनगढीको रातोपुल क्षेत्र खास गरेर नयाँ बजार निर्माण व्यवसायको गेटदेखि प्रदेश प्रमुखको निवाससम्मको सडकलाई भव्य बनाउनु भएको छ। उहाँहरूसँग मैले एकछिनमा कुराकानी गर्नेछु। रातोपुल युथ क्लबका सचिवजीसँग एकछिनमा कुराकानी गर्नेछु मैले। र त्योभन्दा पहिला कला क्षेत्र छोडेर पुष्प व्यवसायमा रमाएका टिकापुर 1 बनगाउँका सीताराम चौधरीजीसँग मैले कुराकानी गर्नेछु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ र रातोपुल युथ क्लबका सचिवजीसँग मैले उहाँसँग कुराकानी गरिसकेपछि कुरा गर्नेछु। सुदूरपश्चिममा तिहारको अवधिभर विद्युत कटौती नहुने प्राधिकरणले दावी गरेको छ। भइपरि आउने समस्या हल गर्न प्राविधिक कर्मचारी तयारी अवस्थामा रहेको प्रमुखलाई कार्यालय नछोड्न निर्देशन दिइएको छ। सुदूरपश्चिममा तिहारको अवधिभर विद्युत कटौती नहुने कुरा जनाइएको छ। यसै गरी सुदूरपश्चिम प्रदेशमा पनि देउसी भैलो फेरिएसँगै मौलिक संस्कृति ओझेलमा डिजेमा ऱ्याप गीत बजाएर नाच्ने परिपाटी बढेपछि समाजमा विकृति फैलिएको गुनासो पुस्तान्तरण नै मुख्य समस्या भएको देखिएको छ। धनगढीको शान्तिनगरमा अशान्ति मचाउने 4 जना युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। र रातोपुल युथ क्लबका सचिव भोजराज रेग्मीसँग टेलिफोन सम्पर्क गरिदिन हुन प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। चौधरीजीको फोन सम्भवतः उठेन। त्यही भएर मैले रातोपुल युथ क्लबका सचिव भोजराज रेग्मीसँग कुराकानी गर्न गइराखेको छु। उहाँहरूले यो शुभ दीपावलीलाई मध्यनजर गरेर यो रातोपुल क्षेत्रलाई झकी झकाउ पार्नुभएको छ र सँगसँगै सांस्कृतिक त्यो महोत्सव पनि गरिराख्नु भएको छ। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको स्थिति छ। रातोपुल युथ क्लबका सचिव भोजराज रेग्मीजी हामीसँग जोडिसक्नु भएको छ। रेग्मीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद मेरो तर्फबाट पनि।
हजुर, सर्वप्रथम र शुभ दीपावलीको 2076 को हार्दिक मङ्गलमय शुभकामना पनि छ यहाँलाई।
मेरो तर्फबाट पनि दिनेश एफएमको परिवारलाई धन्यवाद, शुभकामना टक्राउँछु।
हजुर भोजराजजी, तपाईँ रातो पुल युथ क्लबको सचिव हुनुहुन्छ र रातो पुल युथ क्लबले यस वर्ष रातोपुल क्षेत्रमा खास गरेर यो निर्माण व्यवसायको गेटदेखि प्रदेश प्रमुखको निवाससम्मको जुन नयाँ बजार क्षेत्र भनेर यहाँहरूले नामाकरण पनि गर्नुभएको जस्तो लाग्छ मलाई, र त्यहाँ झकी झकाउ एकदमै भव्यताका तपाईँहरूले यो शुभ दीपावलीलाई मनाइराख्नु भएको छ। यो विचारको प्रादुर्भाव कसरी भयो यहाँहरूमा?
यो सबभन्दा पहिला त हजुरको यो धनगढी सहरलाई के अरे नमुना सहर बनाउने उपमहानगरपालिकालाई भन्ने अवधारणा अन्तर्गत अब हामी युवाहरू जाग्नुपर्छ भनेर हाम्रो रातोपुल युथ क्लबले चाहिँ के अरे एउटा नयाँ कार्यक्रम दिनुपर्छ यो तिहारमा भनेर यसरी चाहिँ हामीले नयाँ कार्यक्रम यो वर्ष हामीले लन्च गरेको हो।
हजुर, यो वर्षदेखि अब तपाईँले सुरु गर्नुभयो र यसलाई निरन्तरता दिन सकिन्छ कि भन्ने लागेको छ, के छ तपाईँहरूको चाहिँ मनसाय?
हामी यसलाई निरन्तर प्रत्येक वर्ष यस्तै कार्यक्रम गर्ने हो। अब यो धनगढी उपमहानगरपालिकाको सबै वडामा यस्तै यस्तै कार्यक्रम गरेर मेन त यसलाई सरसफाइमा फोकस गरिएको हो।
सडकहरू पनि चिटिक्क धोई पखाली गरेर राख्नु भएको छ, सफा चिटिक्क परेको सहर बनाउनु के अरे चाहिँ गल्ली भएको छ त्यो रातोपुलको नयाँ बजार क्षेत्र।
सरसफाइ। हजुर हजुर
यसको लागि तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र सँगसँगै सांस्कृतिक यो छोटो चाहिँ प्रोग्रामहरू पनि राखिराख्नु भएको छ।
हजुर, सांस्कृतिक कार्यक्रम साझ अब अरू के अरे यो युवाहरूलाई फोकस गरेर अन्य कुलत धन्दामा नलागुन् भनेर सांस्कृतिक कार्यक्रम पनि राखिएको हो।
अलिकति यो चाहिँ अहिले एउटा गुनासो पनि आएको छ, यो मौलिक संस्कृति ओझेलमा पर्यो, देउसी भैलोको डिजेमा ऱ्याप गीतहरू गाएर नाच्ने परिपाटी बढ्यो र त्यो खास गरेर पैसा सङ्कलन गरेर त्यसपछि पिकनिक खाने उद्देश्यबाट चाहिँ प्रेरित भएर यो युवाहरूले देउसी भैली खेलेको पाइएको स्थिति छ। अब यसलाई पनि अलिकति परिवर्तन गर्नुपर्छ भन्ने किसिमले पनि तपाईँहरूले यो फरक काम गरेर देखाउनु भएको हो।
हजुर हो, यो विशेष त यो सुदूरपश्चिमको आन्तरिक यो देउडा संस्कृतिलाई नै प्रोटेक्ट गरेर हामीले कार्यक्रम राखेका हौँ। बिचमा चाहिँ अब केही कुराहरूमा अब तलमाथि हुन जान्छ, एक दुईवटा गानाहरू राख्यो होला साथीहरूले, त्यस्तो छैन। हामीले विशेष त सुदूरपश्चिमकै मौलिक संस्कृतिलाई प्रवर्धन गर्न खोजेको हो।
भनेपछि जुन कार्य तपाईँहरूले गरिराख्नु भएको छ त्यसको सिको अन्य वडाहरूले, अन्य चाहिँ सडक क्षेत्रमा बस्ने नागरिकहरूले पनि गरिदियो, व्यवसायहरूले पनि गरिदियो भने यसले एउटा सुन्दरता थपिन जान्छ र एक किसिमले चाहिँ यो व्यवहार पनि सरसफाइ लक्षित हाम्रो दैनिक व्यवहारहरू हुनुपर्छ भन्ने किसिमको सन्देश दिन पनि तपाईँहरूले यो कार्यक्रम गरिराख्नु भएको छ। यसमा चाहिँ सहभागिता व्यवसायहरूको पनि उत्साहजनक रहेको स्थिति छ या तपाईँहरू युथ क्लबबाट मात्रै गरिराखेको स्थिति हो, के छ सर?
होइन, यसमा चाहिँ हाम्रो के छ भने मेन त धनगढी उपमहानगरपालिकाले यसको हामीलाई फिडब्याक दिएको, बाँकी अब यहाँ व्यवसायी साथीहरू, व्यापारी साथीहरू र निर्माण व्यवसायी साथीहरूले हामीलाई प्रोटेक्ट गरिरहेका छन्।
एकदमै राम्रो काम गर्नुभएको छ, सराहनीय काम छ तपाईँहरूले गरेको र यस्ता कामहरूलाई अन्य क्षेत्रका बासिन्दाहरूले, युवाहरूले, व्यवसायहरूले पनि आत्मसात गरून्। एकदम राम्रो कामको लागि यहाँहरूलाई पुनः धन्यवाद दिँदै शुभ दीपावलीको पावन अवसरमा शुभकामना दिँदै बिदा हुन्छु। हामीलाई समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
धन्यवाद सर, धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो रातोपुल युथ क्लबका सचिव भोजराज रेग्मीजीसँग। रातोपुल क्षेत्र झकी झकाउ भएको छ, साँझको समयमा आउनुभयो भने यहाँहरूले बडो मनोरम दृश्य त्यहाँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ तिहार अवधिभरिको लागि। र सरसफाइमा पनि विशेष ध्यान दिएको स्थिति छ, सडक धोई पखाली गरेको स्थिति छ, धुवाँ धुलो नउड्ने स्थिति उहाँहरूले व्यवस्थित तरिकाले तिहारको पर्वलाई मनाइराख्नु भएको छ र यसले मनोरञ्जनका साथसाथै एउटा परम आनन्दको अनुभूति गर्ने अवस्था पनि सृजना भएको छ यस क्षेत्रमा। यसै गरी हाम्रा प्रत्येक गल्लीहरू टोलहरूमा पनि यस्ता गतिविधिहरू सरसफाइ सँगसँगै यो चाहिँ सरसफाइलाई एउटा जीवन पद्धतिसँग जोड्न सकियो भने सधैँका लागि यसले एउटा राम्रो उपमहानगरपालिका सरसफाइ हराभरा हुने र एउटा चाहिँ संस्कृतिलाई प्रवर्धन गर्ने किसिमले पनि कार्यक्रमहरू सञ्चालन गर्न सक्नुपर्ने हुन्छ। अब हामी कुराकानी गर्न गइराखेका छौँ कला क्षेत्र छोडेर पुष्प व्यवसायमा रमाएका र सफल उन्मुख अथवा सफल भएको दाबी गरिएका टिकापुर 1 बनगाउँका सीताराम चौधरी शीतलजीसँग हामी टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। सीताराम चौधरी शीतलजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना छ। यहाँको व्यवसायको पूर्ण सफलताको कामना गर्दछौँ।
तपाईँ लगायत अनि सम्पूर्ण दिनेश एफएम युनिटलाई पनि मेरो तर्फबाट शुभकामना।
हजुर हजुर, धन्यवाद। शीतलजी, माला उन्दै बोलिराख्नु भएको छ कि के गर्दै हुनुहुन्छ?
माला रातभरि हिजो दिनभरि पनि उन्यो, अहिले पनि उन्ने काम भइराखेको छ अनि बिक्री पनि हिजैदेखि भइराखेको छ।
ठ्याक्कै हामी तपाईँको यो कुराकानीको एउटा फ्ल्यासब्याकमा जाउँ। पुष्प व्यवसाय सुरु गर्नुभन्दा अगाडि कला क्षेत्रमा हुनुहुन्थ्यो र त्यसपछि पनि धेरै व्यवसायहरू गर्दै त्यहाँ चाहिँ सफलता अथवा त्यो चाहिँ तपाईँले सोचे जस्तो उपलब्धि हासिल नहुँदाखेरि अहिले पुष्प व्यवसायमा चाहिँ रमाइरहेको कुरा तपाईँले बताइरहनु भएको छ। योभन्दा अगाडि जे जे कुरा गर्नुभयो त्यसले दिन नसकेको सन्तुष्टि अहिले फुल व्यवसायले दिइराखेको छ।
हजुर पक्कै पनि। हजुर, अब योभन्दा मैले यो सुरुमा फोटो स्टुडियो पनि चलाएँ मैले। त्यसपछि के अरे 2000 49देखि 2052सम्म मैले स्टुडियो चलाएँ। त्यसपछि यो फिल्म क्षेत्रमा लागेँ। फिल्म क्षेत्रमा पनि अब त्यो असहज परिस्थिति होस् या फिल्म त अब चलेकै हो, अब असहज परिस्थितिले गर्दा पनि धेरै प्रभाव पारेकै हो अलिकति त्यसमा। अनि त्यो फिल्म लाइनपछि मैले यो के अरे समाजसेवामा पनि गरेँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दुई कार्यकाल मैले चलाएँ। त्यसपछि अब अहिले चाहिँ फुल व्यवसायमा अहिले व्यस्त छु भनौँ।
विगत 6 वर्षदेखि 5-6 वर्षदेखि यहाँ पुष्प व्यवसायमा सक्रिय हुनुहुन्छ र त्यसले एउटा जसरी फुलबाट सुगन्ध आउँछ, फुल एउटा सौन्दर्यता थप्ने काम गर्छ, त्यसले तपाईँको जीवनमा, परिवारमा र तपाईँको चाहिँ यो जुन जे पेसा अथवा व्यवसायमा एउटा सुगन्ध उमङ्ग दिने काम पुष्प व्यवसायले गरिराखेको छ भन्दा फरक पर्दैन।
हजुर, पक्कै पनि धेरै राम्रो छ। अब यो व्यवसाय घरको परिवारहरू पनि यसमा हामी लागिराखेका छौँ। उहाँहरू पनि अब मेरो मिसेस पनि अरू साथ दिइराख्नु भएको छ र आगामी दिनहरूमा अझ यो के अरे क्षेत्र विस्तार, त्यसपछि अब यो पुष्प व्यवसायको अझ हजुर स्तरोन्नति गर्ने चाहिँ म लैजाने छु।
बजारको विस्तार,
त्यसपछि यसको पुष्प व्यवसायको साथसाथै मैले डेकोरेसनको काम पनि गर्ने गरेको छु। जस्तै मञ्च डेकोरेसन, अब यो सजावटका ओन्ली यो नेचुरल फ्लावर, प्राकृतिक फुलले मात्रै सजाउने काम, जस्तै स्टेज सजावट, यो महोत्सवहरूमा स्टेज सजाउने काम गर्छु। कार, बसहरू, अब यो पण्डालहरू, धार्मिक कार्यक्रममा, विवाह शुभ कार्यमा भयो, अब त्यसमा चाहिँ म यो डेकोरेसनको काम गर्ने भएको हुनाले मेरो फर्मको नाम इन्द्रेणी फ्लोरिकल्चर एन्ड डेकोरेटर्स भनेर मैले दर्ता गरेको छु, होइन।
विवाह मण्डपहरू, यज्ञ आदिमा पनि यहाँहरूको चाहिँ
दर्ता गरेर अब यसैबाट नै अब परिचित छु, इन्द्रेणी फ्लोरिकल्चर एन्ड डेकोरेटर्स। हजुर
यो पुष्प व्यवसायमै आउनुपर्छ भन्ने कुराको चाहिँ यो विचारको प्रस्फुटन कसरी भयो? तपाईँ अन्य व्यवसाय फिल्म क्षेत्रमा डिरेक्सन गर्दै हुनुहुन्थ्यो, फोटोग्राफर पनि आफै, तपाईँलाई फुल क्षेत्रमै अब पुष्प व्यवसाय गर्नुपर्छ भन्ने कुराको उद्बोधन चाहिँ कसरी हुन पुग्यो यहाँलाई?
हजुर, यो वास्तवमा एकदम धेरै राम्रो प्रश्न गर्नुभयो। यो मैले यो समाजसेवा विद्यालय व्यवस्थापनको अध्यक्ष हुँदाखेरि पनि स्कुलमा कार्यक्रम हुँदाखेरि, अब कुनै पनि कार्यक्रम हुँदाखेरि यो पातको माला, फुल नभएर पातको माला प्रयोग गरेको देख्थेँ मैले। भने यो जुनसुकै अब यो अफ सिजनमा पनि सिजनमा पनि यो फुल भइदिएको भए अब राम्रो चल्छ भनेर यसमा लागेको हुँ। र यो लाग्नुभन्दा अगाडि पनि मैले जस्तै बम्बईमा बस्दाखेरि फुलको कारोबार अनि काठमाडौँमा बस्दाखेरि फुलको कारोबार मैले एकदम ठुल्ठुलो मात्रामा फुलको कारोबार र यो पुष्प खेती गरेको देखेर मलाई पनि गर्न मन लाग्यो। यो अब यो ठाउँमा नयाँ पनि हुनेछ।
यता भविष्य छ भन्ने कुरा देख्नुभयो यहाँले।
हजुर, यो ठाउँमा अब नयाँ पनि हुनेछ। त्यसपछि अब यो फुलको अभाव के अरे भएको ठाउँमा यो चाहिँ यो खेती गरेपछि, पुष्प खेती गरेपछि यहाँको हाम्रो समुदायलाई चाहिँ धेरै ठुलो राम्रो हुन्छ, सुविधा हुन्छ भनेर मैले व्यवसाय सोचेको हुँ।
जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कारहरूमा, विभिन्न कार्यक्रमहरूमा, विभिन्न यज्ञ यज्ञादिहरूमा हामीलाई पुष्प फुल नभइकन नहुने चाहिँ छ।
यो कुरालाई पनि मध्यनजर गरी अब भारतीय बजारमा अथवा भारतीय पुष्प व्यवसायमा जुन भर पर्ने स्थितिलाई यहाँले कम गर्ने जुन प्रयास गरिराख्नु भएको छ, त्यसपछि अब जब तपाईँले सुरु गरिसकेको स्थितिलाई देखेर अब अन्य व्यक्तिहरूले पनि तपाईँबाट चाहिँ प्रेरणा पाएर हामी पनि गर्छौँ भन्ने किसिमको पनि गरेको पाइएको छ, या तपाईँ आफै मात्रै अहिले क्रियाशील हुनुहुन्छ? के छ टिकापुर क्षेत्रको आसपासको क्षेत्रको अवस्था?
हजुर, यो टिकापुर क्षेत्रमा चाहिँ अहिले एक म लगायत एकजना साथी हुनुहुन्छ र त्यो लम्कीचुवा नगरपालिकामा हुनुहुन्छ एकजना, उहाँ पनि खेती गरिराख्नु भएको छ, राम्रो बनाइराख्नु भएको छ, राम्रो फलाइराख्नु भएको छ। सानो क्षेत्रफलमा पनि एकदम राम्रो चाहिँ सफल नै भन्छु। उहाँ पनि राम्रो, मैले सबै यो सिड्सदेखि लिएर प्राविधिक कुराहरू चाहिँ मैले सहयोग गरिरहेको छु। त्यसपछि हजुरको यो बर्दियामा भयो, त्यसपछि कोहलपुर हुँदै दाङसम्म चाहिँ मैले म लगायत साथीहरू मैले बनाएको छु। पुष्प खेती गर्ने साथीहरू मैले चाहिँ अब जन्माएकै छु भनौँ न, फरक नपर्ला।
अनि यो जुन चाहिँ बजारको समस्या हुन्छ भन्ने कुरा पनि गरिन्छ, तपाईँले उत्पादन गरेका फुलहरूको बजारीकरण अथवा त्यसलाई बेच्न अथवा त्यस्तो समस्या त भोग्नुपर्ने स्थिति अहिलेसम्म छ कि के छ सीतारामजी?
हजुर हजुर, यो पक्कै पनि समस्या त छ नै र यो यसको मेन समस्या के छ भने यो कोल्ड स्टोरको अभावमा हो समस्या। जस्तै हाम्रो उत्पादन बढी हुन्छ, उत्पादन बढी भएको बेलामा खपत कम भएपछि हाम्रो बारी के अरे फुलहरू अब खेर जाने सम्भावना हुन्छ।
खेर जान्छ पुष्पहरू,
फुल टिप्दै जति टिप्यो त्यति फुल्दै गर्छ। हामी फुल टिप्न बन्द गऱ्यौँ भने फुल्न पनि बन्द हुन्छ। त्यसो भएको हुनाले कोल्ड स्टोर को व्यवस्था भइदिएको भए हामी 365 दिन नै फुलमाला उपलब्ध गराउन सक्छौँ
फुलको आपूर्ति गर्न सक्ने स्थिति चाहिँ रहन्थ्यो।
रहन्थ्यो। र यो टिकापुर लगायत म आगामी दिनहरूमा यो हाम्रो सुदूरपश्चिमाञ्चलको 9वटै जिल्लाका सदरमुकामहरूमा पुर्याउने पनि मेरो लक्ष्य रहेको छ।
तपाईँ आफै पुष्प खेती पनि गर्ने, उत्पादन पनि गर्ने र डेकोरेसन पनि गर्ने भएको हुँदाखेरि यहाँलाई यो सिजनहरूमा त एकदमै भ्याइ नभ्याइ हुन्छ होला। अन्य व्यक्तिहरू घर परिवारका साथसाथै अन्य व्यक्तिहरूलाई पनि यहाँले चाहिँ रोजगारी दिनुपर्ने स्थिति देखा परेको छ अथवा घर परिवारले भ्याइराखेको स्थिति हो हाललाई?
यो आजभोलिको सिजनमा त घर परिवारकोले नै के अरे नभ्याएर अनि मैले के अरे लगभग 16-17 जनालाई चाहिँ मैले यो कामदारहरू राखेको छु, माला उन्ने देखि लिएर। अनि अरू बेला चाहिँ मैले यो गभर्मेन्टको काममा पनि आफूले आफ्नो घर परिवारकोले पनि नभ्याएर बाहिरबाट महिला कामदारहरू चाहिँ अब अलिक बढी लगाउँछु। पुरुष कामदारहरू त्यो ड्याङस्याङ बनाउँदाखेरि लगभग 7-8 जना पुरुष कामदारहरूलाई पनि लगाउने गर्छु। यही हो सर मेरो स्थिति।
भनेपछि रमाइलो छ जिन्दगी जुन यो पुष्प व्यवसायमा सपरिवार रमाइराख्नु भएको छ र आम्दानी पनि निकै राम्रो भइराखेको स्थिति छ। यसले एउटा खुसियाली परिवारलाई पनि दिएको छ, प्लस जसले अब सुगन्धित फुलहरू प्राप्त गर्छ विभिन्न कामको लागि उहाँहरू पनि खुसी हुने नै भएर यो चाहिँ केही हदमा भए पनि जुन भारतीय बजारमा भर पर्ने स्थितिलाई तपाईँले कम गर्नुभएको छ।
हजुर,
तपाईँबाट सिकेर अन्य व्यक्तिहरूले पनि फुल व्यवसाय गरेर, पुष्प व्यवसाय गरेर एउटा स्वरोजगार हुने तर्फ उन्मुख गराइराख्नु भएको छ। यो राम्रो कामको लागि, एउटा उद्यमशीलताको लागि यहाँलाई हार्दिक धन्यवाद छ र यहाँको व्यवसायमा अझै सफलता प्राप्त गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
धन्यवाद धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कला क्षेत्र छोडेर पुष्प व्यवसायमा रमाइरहनुभएका टिकापुर 1 बनगाउँका सीताराम चौधरी शीतल। उहाँ फुल उत्पादन, पुष्प उत्पादन गर्नुहुन्छ र त्यसलाई डेकोरेसन पनि गर्नुहुन्छ। विभिन्न मञ्चहरू, यो यज्ञ यज्ञादिहरूमा उहाँ डेकोरेसनको काम पनि गर्न सक्ने क्षमताको हुनुहुन्छ। यहाँहरूलाई पनि पुष्प अथवा त्यो चाहिँ ठुलो सङ्ख्यामा फुल आवश्यक पर्यो भने टिकापुर 1मा बनगाउँमा उहाँको चाहिँ पुष्प फार्म छ। सीताराम चौधरी शीतल भनेपछि टिकापुर क्षेत्रको सबैलाई जानकारी छ। यसरी चाहिँ भारतीय बजारमा भर पर्नुपर्ने स्थितिलाई कम गर्नुभएको छ। यस्तै स्वरोजगारका, स्वोद्यमशीलताका कुराहरू हामीले हामीले लाग्यो भने आय आर्जन गर्न कुनै पनि कठिनाई छैन, जीवन निर्वाह गर्नको लागि मात्रै होइन अरूलाई पनि रोजगारी दिन सकिन्छ भन्ने एउटा प्रेरणाको स्रोत बन्नुभएको छ सीताराम चौधरी शीतलजी। तिहारलाई लक्षित गरी व्यवसाय गर्न धनगढी आएका भारतीय नागरिकको 3 दिनमै हजारौंको कारोबार। ठेला व्यवसाय गर्दै आएकाहरू समेत दैनिक 2000 बढी मुनाफा कमाउँदै गरे भन्ने हामीले समाचार प्रकाशित गरेका थियौँ। हिन्दूहरूको महान चाड तिहारको आज चौथो दिन हो, यहाँहरूलाई थाहा छ गाईको पूजा गरिन्छ। यसै गरी अब भने हामी छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि केही म अपडेटहरू यहाँहरूलाई अवगत गराउनेछु, के भयो त यो 24 घन्टाभित्र देश तथा विदेशमा भनेर यहाँहरूलाई मैले छोटो जानकारी गराउने प्रयास गर्नेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी विभिन्न न्युजहरू अपडेट गर्न गइराखेका छौँ। तिहारको चौथो दिन आज गाई र गोरुको पूजा गरी मनाइँदैछ। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र किसानको पूजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। गोरुको पूजा गरिँदैछ, गाईको पूजा। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकोले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व रहेको विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेकोले नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले बताए। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधेको रक्षाबन्धन गाईको पुच्छरमा बाँधी दिएमा मृत्युपश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास पनि रहेको छ। साउन अमावस्याको दिनमा दाहिने हातमा बाँधिएको जुन रक्षाबन्धन छ, रक्षा पूर्णिमाको दिन र आज पूर्णिमाको दिनमा रक्षा बन्धनको दिनमा बाँधिएको रक्षा धागोलाई पनि गाईको पुच्छरमा बाँधिदिने चलन रहेको छ। यसै बीच पञ्चाङ्ग निर्णायक समितिले आजै नेवार समुदायले गर्दै आएको आत्ममहपूजा गर्नुपर्ने निर्णय पनि गरेको छ। नेवार समुदायका मानिसले भने आत्मपूजा आज र भोलि 2 दिन गर्नेमा विभाजित भएका छन्। समितिका सदस्य कीर्तिमर्दन जोशी शास्त्रसम्मत निर्णयअनुसार आज नै आत्मपूजा गर्ने बताउँछन्। यो तिहारको कुरा थियो। यसपछि एउटा दुखद घटना छ जुन भारतको पिथौरागढमा 3 जना नेपालीको हत्या भएको छ। पुर्चौडी नगरपालिका वडा नम्बर 5 का 2 जना र वडा नम्बर 4 का 1 जना गरी 3 जना पुरुषको हत्या गरिएको छ घाँटी रेटेर। र उक्त प्रकरणमा एकजना महिला जुन मृतककै श्रीमती भएको र उहाँ फरार रहेको स्थिति पनि बताइएको छ। कार्तिक 8 गते नै हत्या गरिएको भए पनि हिजो मात्रै प्रहरीलाई थाहा हुन गएको छ। मृतकहरू पुर्चौडी नगरपालिका वडा नम्बर 5 र वडा नम्बर 4 को रहेको बताइएको छ। उहाँहरू काम गर्ने सिलसिलामा विगत एक वर्षदेखि पिथौरागढ क्षेत्रमा रहेको कुराहरू पनि प्रहरीले बताएको छ। यो घटनाको अनुसन्धान भारतीय प्रहरीले गर्ला, तर कसले घटना घटाएको, हत्या कसले गर्यो भन्ने कुरा अहिलेसम्म खुल्न सकिराखेको छैन। भारतको पिथौरागढमा 3 जना मजदुरको हत्या भएको छ। बैतडीको पुर्चौडी नगरपालिका वार्ड नम्बर 5 दहतालका 36 वर्षीय हरे बोहरा र 27 वर्षीय बीरा बोहरा र सोही ठाउँ पुर्चौडी नगरपालिकाको वडा नम्बर 4 भटना तडीखेतका 36 वर्षीय काशी बोहराको हत्या भएको बताइएको छ। उनीहरू कार्तिक 8 गते हत्या भएको भए पनि आज मात्रै जानकारी भएको जिल्ला समन्वय समितिका उपप्रमुख धनबहादुर बोहराले बताउनु भएको छ। उनीहरूको धारिलो हतियारले घाँटी रेटेर हत्या गरिएको खबर प्राप्त भएको उनले बताएका छन्। उनका अनुसार हरि बोहरा र बीरा बोहरा सहोदर भाइ हुन्।
उनीहरू पिथौरागढको सिलोल मठ भन्ने ठाउँमा गएको 1.5 वर्ष यतादेखि मजदुरी गर्दै आइरहेको बताइएको छ। हरि बोहराकी श्रीमती किर्रा बोहरा फरार रहेकोले सो घटनामा उनको संलग्नता हुन सक्ने आशंका पनि गरिएको उनले बताए। मृतकहरूको शव पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ। बिरा बोहरा केही महिना अघि मात्रै दाजु भाउजूलाई भेट्न भनेर पिथौरागढ गएका र उनी पनि उतै मजदुरी गर्दै आएको बताएको छ। तिनैजनाको सामूहिक हत्या भएकाले कसले गरेको हो भन्ने भने अझसम्म खुल्न सकिराखेको स्थिति छैन भनेर पनि समाचार प्रकाशनमा आएको छ। यस दुःखद घडीमा हामी पनि शोक व्यक्त गर्दछौँ र परिवारजनप्रति हार्दिक संवेदना, मृतकमा हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। यसै गरी बझाङको स्याडीमा यो बित्थरचिड गाउँपालिकाको वडा नम्बर 1 मा 14 झन्डै झन्डै 14 केजी चरेसहित एकजनालाई बझाङ प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका स्थायी घर भएका एकजना व्यक्तिको प्रहरीले हिजो बित्थरचिर गाउँपालिकाको प्रहरी चौकी दुध ढोल्लाबाट बसमा धनगढी महेन्द्रनगर आउँदै गरेको अवस्थामा 14 केजी चरेसहित पक्राउ गरेको छ। यी यस्तै अब यी घटनाहरू रहेका छन्। धनगढीमा मदिरा सेवन गरी झगडा गर्ने 4 जना पक्राउ परेको छ। शान्तिनगरमा अशान्ति मचाउने 4 जना युवालाई प्रहरीले पक्रेको भनेर कैलाली प्रहरीले जनाएको छ। यी कुराहरू रहे। मैले केही समाचारहरू पनि अपडेट गरेँ। भोलि अर्को विषयवस्तुमा बहस, प्रश्न र छलफल गर्ने बाचाका साथ आजलाई भने प्राविधिक मित्र नवीनजी, आरडीजी हुनुहुन्छ, दुवैजनालाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।